नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Coming soon, for all aspirant singers who want to hit this big music industry.
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
दार्जीलिङका अस्थायी कर्मचारीहरूले लामो समयदेखि स्थायीकरणको माग गरिरहेका छन् भने आगामी 19 सितम्बरमा हुने जीटीए सभामा उक्त स्थायीकरणको विषयलाई पनि सभाले मध्यनजर राख्दै कर्मचारीहरूलाई स्थायीकरण गरिदिन सहयोग गरिदिन संगठनले सभासद अनि जीटीए कार्यपाल अनित थापालाई अनुरोध गरेको छ। यसै क्रममा सभासद अरुण सिक्चीलाई पनि उक्त विषयमा कार्य गरिदिन निवेदन गर्दै संगठनको पक्षबाट सम्वर्धना जनाएको छ।
एउटा यो हाम्रो समस्यालाई समाधान गरिदिने हाम्रो अपिल छ। यहाँ स्थानीय लोकल सभासददेखि लिएर जीटीएका चेयरम्यान साहब अनि विभिन्न विङ्सका विभिन्न तह तब्काका अधिकारीहरूलाई हामीले हाम्रो बितेको दिनमा हाम्रो समस्यालाई एउटा मेमोरेन्डम बनाएर केन्द्रीय समिति दार्जिलिङ, कालिम्पोङ, मेरी, खरसाङले क्रमबद्ध ढङ्गमा सबै जिम्मेदार एउटा पर्सनहरूलाई।
13 नम्बर समष्टिभरिका विभिन्न सङ्घ संस्थाको छाता सङ्गठन जनकल्याण समितिद्वारा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। संस्थाका अध्यक्ष, सचिव लगायत सदस्यहरू साथै अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा समाजसेवी पीबी प्रधानको मुख्य उपस्थिति थियो। कार्यक्रममा मधुमेहको विभिन्न उपचार र बाँच्ने उपाय बारेमा डाक्टर मनोदीप आचार्यले बताएका छन् भने विशेषज्ञहरूले मानिसहरूको विभिन्न रोगको जाँच गरेर अन्य उपायबारे परामर्श दिएका थिए। यसै क्रममा कार्यक्रममा बोङ बस्तीकी स्वास्थ्यकर्मी सङ्गीता शर्माले कोरोनाको समय दिएको योगदानको कदर गर्दै सम्वर्धना जनाइएको छ। कार्यक्रम विषय गणेश हाई स्कुलका प्रधान शिक्षक आरपी तामाङले थप जानकारी दिएका छन्।
विशेष गरेर यो 13 नम्बर वार्ड अन्तर्गत जम्मा 8वटा क्लबहरू यहाँ हाम्रो साथमा रहेछ र 8वटा क्लबको सदस्यगणले लिएर यहाँको विशेष सचिव, सभापति र अन्य जम्मा 5जना सदस्यगणलाई लिएर हामीले यो जनकल्याण समिति 13 नम्बर वार्ड अन्तर्गत एउटा छाता सङ्गठनको रूपमा सुरु गरिरहेका छौँ र यो एकदमै अराजनैतिक संस्था हो र यसले वार्डवासीको हरेक सङ्कट परेको खण्डमा यो समितिले अघि आएर काम गर्नेछ। जस्तै आज यो जुन कुमुदिनी होम्सको प्राङ्गणमा हुन गइरहेको छ फ्री हेल्थ क्याम्प र विशेष गरेर आज डायबेटिक पेसेन्टलाई लिएर हामीले यो काम गरिरहेका छौँ र आउँदो दिनमा अन्य बिमारीहरूको निम्ति पनि सँगसँगै अन्य शैक्षिक र सामाजिक कार्यहरूलाई पनि लिएर हामी अघि बढ्ने एउटा सङ्कल्प लिएर यो संस्था खडा गरेका छौँ। विशेष गरेर आज डक्टर आउनु भएको छ, एकजना डक्टर आउनुभएको छ बेङ्गलोरबाट, एकजना हाम्रो यहीँ सिलगढीकै हुनुहुन्छ, उहाँहरू डायबेटिक स्पेसलिस्ट हुनुहुन्छ र आज यो क्याम्प हाम्रो यहाँ चलिरहेको छ।
जुक्तिमान प्राथमिक पाठशाला नागरी फार्म चौरगाउँको तत्वाधानमा निर्मल विद्यालय अभियान सम्पन्न गरियो। प्रधान अध्यापिका, शिक्षणकर्मी, ग्रामवासी तथा समाजसेवी जे जोशीको विशेष उपस्थितिमा सम्पन्न यस कार्यक्रममा फोहोर प्रबन्धन, व्यवस्थापन तथा स्वास्थ्य साथै स्वच्छ परिवेश निर्माणमाथि जानकारी गराइएको छ। दार्जिलिङ पहाडको विभिन्न स्थानहरूमा सरकारद्वारा निर्धारण गरिएको परिमाणमा सरकारी राशन नपाएको गुनासोको साथमा दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ अप्पर रमितेवासी आन्दोलित बनेका छन् भने सठिक परिमाणमा राशन नदिए आफूहरूले राशन नलिने टेक लिएका छन्। मुख्य रूपमा एमआरपी सप नम्बर 265 जिग्मी शेर्पाको राशन दोकानमा लामो समयदेखि निर्धारण अनुरूपको राशन नपाएको गाउँवासीको गुनासो छ। सम्बन्धित निकायले राशन दोकानलाई उचित कारवाही गर्नुपर्ने गाउँवासीको माग छ भने अर्कोतिर आफूहरूले चाहेर पनि पुरा स्केलमा राशन बाँड्न नसक्ने सम्बन्धी राशन दोकान पक्षले बताएको छ।
विशेष है, अहिले तपाईँहरू एमआर सोप अगाडि हुनुहुन्छ है। तपाईँहरू चाहिँ गाउँले पक्षबाट, उपभोक्ताको पक्षबाट चाहिँ तपाईँहरू 3 केजी आँटा र 8 केजी चामल दिएन भने चाहिँ रासिन उठाउँदैन भन्ने तपाईँहरूको अडान रहेको छ नि है, त्यो के हो अलिकति जानकारी गराउनुहोस् न।
हजुर। हजुर, हामीले चाहिँ अब अरू जग्गा बाँडेकै स्केलले मागेको हो।
हजुर
साम्सुमा पनि 3 केजी आँटा र 8 किलो गहुँ, 8 किलो चामल नै दियो है।
हजुर हजुर
हामीले त्यही स्केलमै मागेको नि, हामीले त्यही स्केलमै पाउनुपर्छ। अब एउटै एमआर सपमा चाहिँ त्यतिले दिँदैछ भने यहाँ चाहिँ किन कम्ती आउँदैछ भन्ने कुरा चाहिँ हाम्रो हो।
हजुर।
अन्त
तपाईँहरू कति परिवार हुनुहुन्छ यहाँनिर, कति घर जस्तो चाहिँ त्यसरी रासिन लिनुभएको छ नेपाली?
परक चामल कति गर्छ?
46 घरहरू हुनुहुन्छ है।
हजुर, 46।
के भन्नुहुन्छ विशेष?
हामी चाहिँ अब त्यसमै अडान त्यति नै हो, त्यही हिसाबले चाहिँ थाप्ने हो।
हजुर।
हामी चाहिँ अब अरू जग्गा जस्तो स्केलले बाँड्दैछ, हामी चाहिँ त्यही स्केलले बाँड्यो भने चाहिँ।
गैर सरकारी संस्था ट्रिजा वेलफेयर अर्गनाइजेसन तथा जीवनज्योति सोनी तथा सङ्गम स्वनिर्भर समूहको संयुक्त तत्वावधानमा नागरीफार्म सार्वजनिक भवनमा आज निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो। शिविरमा आँखा विशेषज्ञ ए सिरक एवं टोलीले आँखाको जाँच गर्दै उचित परामर्श दिए। आज डुक्पा वेलफेयर एसोसिएसनको केन्द्रीय समितिको तर्फबाट एउटा कार्यक्रमको साथमा एसोसिएसनको 11वटा शाखालाई लिएर एउटा कार्यक्रम सम्पन्न गरियो। एसोसिएसनका प्रतिनिधिहरू लगायत 11वटा शाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा पश्चिम बङ्गाल सरकारको तर्फबाट प्रदान गरिएको शिक्षा रत्न पुरस्कार प्राप्त गर्न सफल बनेका एसोसिएसनका सभापति तथा घुम बालबालिका प्राथमिक पाठशालाका प्रधान अध्यापक साङ्गे डुक्पालाई सम्मान जनाइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Siliguri स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान। साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
This is a wooden laminate flooring available in many designs, many colors, many textures. Starting range is 75 rupees per square foot, AC4 grade. There are more options with more colors and more textures. This is a general wooden antique finish color, whereas this is dark brown in color. This is with the groove. This is gray color. Everything is available with us. This is again another wooden color. This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road.
के तपाईको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं।
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विभिन्न गाउँहरूको चार चक्के तथा दुई चक्के वाहन चालक तथा मालिकहरूको संयुक्त आयोजक समितिद्वारा विश्वकर्मा पूजा पालन गरियो। उक्त अवसरमा नृत्य प्रतियोगिताको पनि आयोजना गरिएको थियो भने विजेता विद्यार्थीलाई एक वर्षको निम्ति छात्रवृत्ति प्रदान गर्ने निर्णय लिएको छ। 15 वर्षदेखि कम उमेरका बालबालिकाहरूलाई लिएर आयोजित प्रतियोगितामा प्रथम हुने कलाकारलाई उक्त अवसर प्रदान गरिएको हो।
च्यानल हेरेर बसिराख्नु भएको दर्शकवृन्दहरूलाई हामी कर्मी क्षेत्र संयुक्त रूपमा एउटा कोलबुङलाई केन्द्र गरेर वरिपरिको गाउँहरू सबै समेटेर विश्वकर्मा पूजा एवं कोलबुङलाई केन्द्र गरेर हामीले वरिपरिको गाउँहरू सबै समेटेर विश्वकर्मा पूजा एवं यो नृत्य प्रतियोगिता कार्यक्रमलाई आयोजना गरेको थियौँ। त्यसमा हामीले धेरैभन्दा धेरै क्यान्डिडेट्सहरू पायौँ, कन्टेस्टेन्टहरू पायौँ, जसले पनि यो प्रतियोगितामा अब्बल दर्जा ल्याएर राम्रो प्रदर्शन गर्नेछन् उनीहरूलाई एक सालको निम्ति छात्रवृत्ति स्कलरसिप 2023 सालको दिने हाम्रो कमिटीले निर्णय गरेको थियो। अन्त हामीले सन्तोषजनक यसमा कन्टेस्टेन्टहरू पायौँ, राम्रो नृत्य प्रदर्शनहरू गरेर गए सबले। विश्वकर्मा पूजा पनि हामीले एकदमै धुमधामसित भव्यसित मनायौँ।
यो विशेष नि कार्यक्रम गर्नुभयो है, तपाईँले आर्थिक चाहिँ कताबाट के गरेर पैसाहरू चाहिँ कहाँबाट मिलाउनु भयो?
आर्थिक सहयोगको मेरुदण्डको रूपमा हामीलाई हाम्रो तुलसी निरोला दाजुले एकदमै सपोर्ट अनि सहयोग गर्नुभएको थियो। त्यसरी नै हामीले गाडीवालालाई 1000, बाइकवाला स्कुटीवालाहरूलाई 500 गरेर विश्वकर्मा पूजाको नाममा रकम इकट्ठा गऱ्यौँ। त्यसरी यो कार्यक्रमलाई आयोजना गऱ्यौँ।
विशेष है सम्पूर्णले हेर्नुहुँदैछ तपाईँहरूको कार्यक्रममा है, के भन्नु चाहन्छ अन्तमा?
यो विश्वकर्मा पूजा त भयो, योसँग जोडेर हामीले जुन चाहिँ यो नृत्य प्रतियोगिता गरेको थियौँ, एक्स्ट्रा करिकुलरमा चाहिँ यसमा चाहिँ हामीले जति पनि हाम्रो गाउँको मसिनो नानीहरू छ त्यसलाई हामीले समेट्न सक्छौँ। नयाँ नयाँ कलाकारिताहरू, नयाँ ट्यालेन्ट्सहरूलाई हामीले निकाल्न सक्ने रहेछौँ भन्ने चाहिँ हामीले नयाँ सिकेको छौँ यसमा।
आशीर्वाद स्वनिर्भर दल अनि सौरेनी साधु गाउँका ग्रामवासी मिलेर भत्किएको सडकलाई साधु गाउँदेखि लम्बर्डे गाउँसम्म मर्मत गर्ने कार्य सम्पन्न गरेको छ। सडकको अवस्था जीर्ण रहेको अनि उक्त सडकमा वाहन चलाउन पनि धेरै असुविधा भएको हुनाले सम्पूर्ण ग्रामवासीले मर्मती कार्यमा अघि आएको बताएका छन्।
राई, म आशीर्वाद एसएसजीको कोष अध्यक्ष। अनि हाम्रो चाहिँ यो बाटो चाहिँ एकदम के अरे सौरेनी बस्तीदेखिको साधु गाउँदेखिको चाहिँ यता लम्बेडसम्म चाहिँ अब धेरै बिग्रिएर गइसकेको थियो। समस्या अब धेरै आएको थियो मान्छेलाई गाडीमा आउजाउ गर्नुको लागि चाहिँ। अब त्यसकै लागि चाहिँ अब हामीले चाहिँ ग्रुपबाट चाहिँ मिलेर, अनि हामी ग्रुपबाट मात्र नभएर चाहिँ हामी गाउँघर पनि सबै मिल्यौँ। अब त्यही भएर चाहिँ आज हामी एकदम यहाँनिर बनाइरहेको छौँ, काम सफल भइरहेको छ, सबले साथ दिइरहेको छ। त्यसमा सबलाई अब है सदस्य अनि के अरे गाउँघरकोलाई धेरै धेरै धन्यवाद।
युनेस्कोले दुर्गा पूजालाई विश्व सम्पदामा समावेश गरेपछि राजधानी कलकत्ताको रेखामा पहिलो पटक सिलगढीमा पूजा कार्निभल आयोजना गरिने भएको छ। सिलगढीको मुख्य सडक हिलकार्ट रोडमा पूजा कार्निभल आयोजना गरिएको छ भने सिलगढीका मेयर गौतम देवले आइतबार पूजा कार्निभलको सन्दर्भमा पुलिस प्रशासनका अधिकारीहरूसँग सिलगढीको हिलकार्ट रोड र विधान रोडको विभिन्न ठाउँहरूको भ्रमण गरेका छन्।
আমরা পর্যায়ক্রমে মিটিং করছি। কালকে পুরসভায় আমরা বড় চেয়ারম্যান, আমরা কালচারাল টিম, আমরা MIC, police administration, civil administration, আমাদের কর্পোরেশনের মেয়র, ডেপুটি মেয়র, এমআইসি সবাইকে নিয়ে আমরা মিটিং করছি। তার আগে ডিএম সাহেব, সিপি সাহেব ছিলেন, মিটিং করেছি। আজকে আমরা ভেনাস মোড় থেকে জায়গাটা দেখলাম, এই বিধান রোডটা দেখলাম, যেখান থেকে আমাদের কার্নিভাল স্টার্ট হবে। এমারসান ঘাট দেখলাম, আমাদের কালচারাল প্রোগ্রামে যা দেখলাম, আজকে রেকি করলাম আমরা, পুরোপুরি ফাইনাল জিনিসটা চক আউট হলো। এবার ক্রিয়েটিভ ডিজাইন আমাদের ইঞ্জিনিয়াররা করে 2-3 দিনের মধ্যে এটা ফাইনাল করে দেবে।
रन विथ रोशनी फाउन्डेसनले आगामी 16 अक्टोबरको दिन 10 किलोमिटर अनि 5 किलोमिटरको म्याराथन दौड आयोजना गरेको छ। उक्त म्याराथन दौड जिरो वेस्ट इभेन्टको रूपमा आयोजना गरिने सङ्कल्प लिएको कारण जिरो वेस्ट इभेन्ट आयोजनाको एउटा कार्यशाला हिजो कालेबुङको 9 माइल स्थित बर्पिस सेन्टरमा गरिएको थियो। कार्यशालामा स्रोत व्यक्ति टिआइइडीका संस्थापक उत्सव प्रधान उपस्थित रहेका थिए भने 10 किलोमिटर रनका ब्रान्ड एम्बासडर फुटबल खेलाडी नाडुङ भोटिया अनि 5 किलोमिटर रनका ब्रान्ड एम्बासेडर पेदोङ निवासी 96 वर्षीय अरुण राई पनि उपस्थित रहेका थिए। कार्यशालामा उक्त म्याराथन दौड आयोजनामा रहने स्वयंसेवकहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे रन विथ रोशनी फाउन्डेसनका संस्थापक रोशनी राईले प्रकाश पारेका छन्।
अनि विशेष गरेर चाहिँ हामीले अक्टोबर 16 तारिक चाहिँ कालिम्पोङ 10 किलोमिटर र 5 किलोमिटरको इभेन्ट गर्दैछौँ। अनि यो चाहिँ टोटली हामीले जिरो वेस्ट इभेन्ट गर्नेवाला छौँ है। यसमा चाहिँ कुनै प्रकारको हामीले प्लास्टिकहरू युज गर्ने छैनौँ। अनि यो 10 किलोमिटर इभेन्टको चाहिँ आज हामीले हाम्रो ब्रान्ड एम्बेसेडर डिक्लेयर गरेको छौँ। नादोङ भुटिया चाहिँ 10 किलोमिटरको ब्रान्ड एम्बेसेडर हुनुहुन्छ भने हाम्रो पेदोङबाट अरुण राई सर जो चाहिँ 96 इयर्सको हुनुहुन्छ है, उहाँ चाहिँ 5 किलोमिटर रनको एम्बेसेडर हुनुहुन्छ है। अनि हाम्रो यो रनको चाहिँ मेन स्लोगन छ "Take care of your body, it's the only place where you have to live" भनेर है। अनि उहाँ अरुण सर अब के भन्छ रिटायर्ड भएर पनि 36 इयर्स बिताइसक्नु भएको छ। अनि अझै उहाँले अघि हामीसँग सेयरिङ गर्नुहुँदै थियो कसरी उहाँको दिन 4:30मा सुरु भएर चाहिँ कसरी वकहरू गरिबस्नुहुन्छ भनेर। अनि आजको जेनेरेसनमा हेऱ्यौँ भने मोस्ट अफ the time केटाकेटीहरू गेम खेलेको भन्दाखेरि मोबाइलमा मात्र खेल्छ है, रातभरि सुत्दैन। त्यसले गर्दा हेल्थमा धेरै इम्प्याक्ट भएको छ। आफ्नो हेल्थ बिग्रिँदा आफूलाई मात्रै दुःख भएको हुँदैन, फ्यामिलीलाई दुःख भइरहेको हुन्छ। अनि त्यसमाथि त अझै आजकलको नानीहरूले ड्रग्सहरू खाएपछि समाजमा नै बोझ भइरहेको छ, जबकि युथहरू चाहिँ समाजको धरोहर हुनुपर्ने है। अनि यो इभेन्टद्वारा चाहिँ अब हामी माझमा थुप्रै अब के भन्छ हाम्रो एडभोकेट सिके कुमाई सरले पनि रेजिस्ट्रेसन गरिसक्नु भएको छ, एडभोकेट प्रभाकर देवान सरले पनि रेजिस्ट्रेसन गर्नु भइसकेको छ। अनि सिके प्रधान सर जो चाहिँ रिटायर्ड डिएसपी हुनुहुन्छ है, उहाँले पनि रेजिस्ट्रेसन गरिसक्नु भएको छ। अनि उहाँहरूको जेनेरेसनले चाहिँ यति डिसिप्लिन्ड लाइफ उहाँहरूले जिउनु भएको थियो। अनि इभन आफ्टर रिटायरमेन्ट उहाँहरूले चाहिँ के भन्छ थुप्रै समाज सेवाहरू गरिराख्नु भएको छ है।
एडभोकेटहरूको त कहिले पनि रिटायर हुँदैन है। एडभोकेट सरहरू, कुमाई सर, देवान सरहरू त still they are serving to society है, कोर्टमा ल प्र्याक्टिस गरिरहनु भएको छ। अनि यो 10 किलोमिटर इभेन्ट र 5 किलोमिटरको चाहिँ हाम्रो अनलाइन रेजिस्ट्रेसन सुरु भइसकेको छ। रन विथ रोशनीको पेजमा हेर्नुभयो भने तपाईँहरूले लिङ्क पाउनुहुनेछ। फर्स्ट टाइम चाहिँ कालिम्पोङमा हामीले टाइम्ड रन हामीले टाइमिङ चिपहरू लिएर गर्न सकिराखेको छौँ। अनि यसमा चाहिँ 12 वर्षदेखि 14 वर्षको लागि चाहिँ 5 किलोमिटरमा प्राइजेसहरू छ। अनि 60 प्लसको लागि पनि 5 किलोमिटरमा प्राइजेस, क्यास प्राइजहरू छ। अनि 10 किलोमिटरमा चाहिँ हामीले फर्स्ट, सेकेन्ड, थर्ड हुनेलाई चाहिँ 10,000, फर्स्ट हुनेलाई केटाकेटी है।
नाम्ची जिल्ला अन्तर्गत नाम्ची सिङ्गिथाङ समष्टिको अप्पर बुलमा आजदेखि गान्धी जयन्ती अन्तर दक्षिण जिल्ला भलिबल प्रतियोगिता सुरु भएको छ। स्थानीय आरकेएस क्लबले आयोजना गरेको उक्त प्रतियोगितामा आजको कार्यक्रममा एसकेएम पार्टीको नाम्ची सिङ्गिथाङका प्रभारी एवं नाम्ची नगर परिषदका अध्यक्ष गणेश राईको मुख्य उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको प्रतियोगिताको प्रथम खेलमा मल्ली चेकपोस्टलाई रामारामले पराजित गर्यो भने दोस्रो खेलमा एमबिसी रबिटारलाई पराजित गरेर न्यू होप सुम्बुक विजयी बनेको छ। कार्यक्रममा सांस्कृतिक नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमबारे समितिका प्रमुख सल्लाहकार विष्णु शर्मा रेग्मीले अधिक जानकारी गराएका छन्। लङ्गुरदाङ गोल्ड कप खुल्ला फुटबल प्रतियोगिता रङ्गारङ्ग कार्यक्रमबीच लङ्गुरदाङ खेल मैदानमा आरम्भ गरियो। लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको मुख्य आयोजना तथा मजुवा ग्राम पञ्चायत खेलकुद सङ्घको सहयोगमा आयोजना हुने उक्त प्रतियोगिताको प्रारम्भिक खेलका प्रमुख अतिथि राष्ट्रिय फुटबल खेलाडी रबिन गुरुङ सिक्किम थिए भने क्षेत्रीय सभासद सतीश पोखरेल, भूतपूर्व फुटबल खेलाडीहरू कुशल सुब्बा, वाइवीर सुब्बा, गोकुल देवान लगायत पञ्चायत सचिव मणिजम सुब्बा, प्रभात सेवा लगायत वरपरका खेलप्रेमी दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। विविध सांस्कृतिक कार्यक्रमसँगै सुरु गरिएको पहिलो खेलमा रेड पाण्डा नाम्ची बनाम पशुपति नेपालमा खेल भयो भने जसमा नेपालले नाम्चीलाई 4-1 को सहज नतिजा निकाल्दै प्रतियोगिताको अघिल्लो चरणमा पुगेको छ।
एडिसन वानलाई हामी सोचेर जुन चाहिँ हामीले सुरु गरेका थियौँ, हामीले जुन चाहिँ सुरु गरेको थियौँ त्यो हामीले सोचेको भन्दा बढ्ता रूपमा चाहिँ हामी पायौँ। विशेष गरेर यसको लागि सर्वप्रथम त म जति पनि यहाँ गोली हेर्नु, अब फुटबल हेर्नु आउनुहुने हाम्रो अडियन्सहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ है। अडियन्स बिना हाम्रो यहाँनिर केही पनि सक्सेस हुँदैन थियो, तर अडियन्सहरूको यो भिडभाडले गर्दाखेरि हामी सक्सेस हुनुमा सर्वप्रथम हामी उयो सफल भएको छौँ है। र सोही प्रकारले हामी माझमा आज एकदमै राम्रो राम्रो खेलाडीहरू पनि आए, जस्तो पशुपतिबाट एकदमै राम्रो राम्रो है, नेपालको बी डिभिजनबाट खेल्ने प्लेयरहरू पनि हामी माझमा आज देखा परे। जस्तै प्रकारले सोही प्रकारले रेड पान्डाबाट एकदमै राम्रो राम्रो खेल्ने खेलाडीहरू हामीले देख्यौँ। तरै पनि अब खेल हो, हार जित त हुन्छ नै हुन्छ। रेड पान्डा अलिक दुःख लाग्दो हार्नु पऱ्यो भनौँ न अब है, 1 र 4 भएर हार्नु पऱ्यो, केही छैन। उनीहरूलाई पनि अब रेड पान्डालाई हामी फेरि पनि यो ग्राउन्डमा यसरी नै आउने एडिसन टूमा पनि उहाँहरूलाई निमन्त्रणा दिनेछौँ है। सोही प्रकारले अब जति पनि हामी माझमा आउनुभएको गेस्टहरू थियो, विशेष गरेर रबिन गुरुङ है चिफ गेस्ट, उहाँ धेरै टाढाबाट आउनुभएको थियो, उहाँलाई पनि हामी धन्यवाद भन्छौँ कमिटीको तर्फबाट लङ्गुदाङ गेम।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।